के तपाईलाई साँचो उपबासको अर्थ थाहा छ? के तपाईले सही तरिकाले उपबास बस्दै हुनुहुन्छ? यदि तपाई अझै पनि उपबासको विषयमा दोधारमा अनि अन्यलमा हुनुहुन्छ भने आज म तपाईलाई उपबासको बाइबलीय अर्थ, साँचो अर्थ के हो र के होइन भन्ने विषयमा म तपाईलाई बुझाउन चाहन्छु। जय मसीह, म तपाईहरूको ब्रदर अनिल। उपबास हामी इसाई जीवनको प्रार्थना जत्तिकै महत्त्वपूर्ण अनि शक्तिशाली शैतानको विरुद्ध हतियार हो। र बाइबलमा हामी यस्तो थुप्रै घटनाहरू पाउँदछौँ जहाँ उपबास बस्दै गर्दा चाहिँ मानिसहरूले आफ्नो प्रार्थनाको उत्तरलाई पाएका छन्, राष्ट्रहरूमाथि अधिकार पाएका छन्, परीक्षामाथि विजय पाएका छन्, शैतानको शक्तिमाथि अधिकार अनि सामर्थ पाएका छन्। र हाम्रो नेपाली मण्डलीहरूमा उपबास नबस्ने विश्वासीहरू बिरलै भेटिन्छन्, किनकि उपबासमा शक्ति छ र यो महत्त्वपूर्ण हो भनेर हरेक विश्वासीलाई नै थाहा छ। तर पनि कति विश्वासीहरूले सही शिक्षा नपाएको कारण, यो उपबास सम्बन्धी रहस्यलाई नबुझेको कारण चाहिँ उहाँहरूले उपबास त बस्नुहुन्छ, तर सही तरिकाले नबसेको कारण उहाँहरू अझै निराश हुनुभएको छ र शरीरमा समस्या जस्तै रोगहरू उहाँले निम्त्याउनु भएको छ। र आज चाहिँ म तपाईँहरूलाई बाइबलीय उपबासको विषयमा म तपाईँलाई बताउन चाहन्छु। र पहिला चाहिँ म तपाईँहरूलाई उपबास के होइन भन्ने विषयमा बताउन चाहन्छु। पहिलो नम्बरमा उपबास के होइन? उपबास चाहिँ आफ्नो माग पुरा गर्नको निम्ति परमेश्वरको विरुद्धमा भोक हडताल गर्नु होइन हो। मेरो प्रियहरू, कतिजना विश्वासीले चाहिँ यसो भनेको मैले सुनेको छु, जबसम्म परमेश्वरले दिनुहुन्न म खाना खाँदिनँ भनिकन। यो उपबास चाहिँ जनताले चाहिँ आफ्नो माग पुरा गर्नको निम्ति सरकारको विरुद्ध भोक हडताल अनि आन्दोलन गरेको जस्तो होइन। हामीले हाम्रो प्रार्थनाको उत्तर परमेश्वरको विरुद्धमा गएर कहिले पनि पाउँदैनौँ। तर जब हाम्रो प्रार्थना चाहिँ परमेश्वरको प्रतिज्ञा अनि परमेश्वरको इच्छासँग मिल्दछ, हाम्रो उपबास चाहिँ परमेश्वरको प्रतिज्ञा अनि इच्छासँग मिल्दछ, त्यति बेला चाहिँ हामीले हाम्रो प्रार्थना अनि उपबासको उत्तर पाउने गर्दछौँ। त्यसै कारण यो चाहिँ भोक हडताल चाहिँ होइन। परमेश्वरले जबसम्म दिनुहुन्न, मेरो माग पुरा गर्नुहुन्न, म पानी पनि खाँदिनँ, त्यो चाहिँ होइन। साँचो उपबासको अर्थ चाहिँ परमेश्वरको विरुद्धमा जानु चाहिँ कहिले पनि उपबास होइन र प्रार्थना होइन। यो चाहिँ परमेश्वरको इच्छाको अलाइनमेन्टमा आउनु हो। दोस्रो नम्बरमा उपबास के होइन? उपबास डाइटिङ होइन। मैले यस्तो भनेको सुनेको छु, कतिजनाले चाहिँ अब म मोटाएँ, अब म मोटाएपछि अब चाहिँ म चाहिँ तौल घटाउनु पर्यो, त्यसको लागि चाहिँ म उपबास बस्नु पर्यो भनिकन भन्नुहुन्छ कतिले चाहिँ। र यो चाहिँ गलत हो मेरो प्रियहरू। हामी तौल घटाउनको निम्ति चाहिँ उपबास बस्दैनौँ। हामी आफ्नो शरीरको तौल घटाउनलाई, म मोटोपन भएँ, अब म चाहिँ तौल घटाउनलाई उपबास बस्छौँ जति बेला भन्छौँ नि, त्यो चाहिँ हामी गलत तरिकाले उपबास बस्दैछौँ। उपबास चाहिँ शरीरको तौल घटाउनुसँग सम्बन्ध छैन, तर उपबास चाहिँ शरीरको अभिलाषा अनि इच्छाहरूलाई घटाउनुसँग सम्बन्ध छ। त्यसै गरी तेर्सो नम्बरमा उपबास के होइन? उपबास परमेश्वरलाई रिझाउनको निम्ति, इम्प्रेस गर्नको निम्ति गरिने क्रियाकलाप होइन। कतिजनाले चाहिँ यसो भन्नुहुन्छ, अब म उपवास बसेर परमेश्वरलाई रिझाउँछु, प्रसन्न तुल्याउँछु, म जति भोको बस्यो त्यति चाहिँ परमेश्वर खुसी हुनुहुन्छ जस्तो कति विश्वासीहरूलाई लाग्दछ। र अझ जति धेरै दिन उपबास बस्यो, जति शरीरलाई कष्ट दियो, त्यति बेला चाहिँ मेरो परमेश्वर चाहिँ खुसी हुनुहुन्छ जस्तो हामीलाई लाग्दछ। र यो चाहिँ गलत धारणा अनि विचार हो। यो चाहिँ अबाइबलीय हो मेरो प्रियहरू। हामी कष्टमा हुँदै गर्दा, हामी दुःखमा हुँदै गर्दा परमेश्वर रमाउनुहुन्न। कतिले त यस्तो भन्नुहुन्छ, म अब खाना मात्र होइन तर पानी पनि खाँदिनँ ताकि परमेश्वरलाई अझै म रिझाउन सकु भनिकन। उपबास बस्नुको अर्थ चाहिँ यो होइन। एउटा बुबा चाहिँ कसरी चाहिँ आफ्नो छोराछोरी भोको अनि प्यासो हुँदा चाहिँ ऊ खुसी हुन सक्छ र? हामीले गलत सोचेका छौँ मेरो प्रियहरू। हाम्रो गलत मानसिकता अनि धारणा अनि शिक्षा छ उपबासप्रति। उपबास चाहिँ हामी परमेश्वरलाई इम्प्रेस पार्नलाई, उहाँलाई खुसी पार्नको निम्ति होइन। यसको मतलब उपबास नबस्नु भनेको पनि होइन। फेरि हामीले बुझ्नुपर्छ उपबासको आफ्नो महत्त्व अनि यसको शक्ति छ। तर यसको मतलब यो होइन कि परमेश्वर चाहिँ खुसी हुनुहुन्छ, होइन मेरो प्रियहरू। परमेश्वरलाई रिझाउने अनि खुसी बनाउने चाहिँ एउटै कुरा हो, त्यो चाहिँ विश्वास। हिब्रू 11:6 यसो लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यहाँ वचनमा लेखिन कि उपबास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, लेखेन। तर यहाँ चाहिँ लेखेको छ विश्वास बिना। विश्वासले चाहिँ परमेश्वरलाई रिझाउँछ, हाम्रो उपबासले होइन। हामी उपबास बस्दै गर्दा परमेश्वरले चाहिँ त्यसमा हामी कति भोको बस्यौँ, कति पानी खाएनौँ हेर्नुहुन्न।
तर उहाँले चाहिँ हाम्रो उपवासमा कति चाहिँ विश्वास छ, हाम्रो गर्दै गरेको उपवासमा, यो आत्मिक क्रियाकलापमा चाहिँ कतिको विश्वास चाहिँ जोडिएको छ, त्यो चाहिँ परमेश्वरले हेर्नुहुन्छ अनि त्यो अनुसार चाहिँ हामीलाई उत्तर दिनुहुन्छ। चौथो नम्बरमा उपबासको अर्थ के होइन? उपबास भनेको चाहिँ म कति धर्मी छु र म कति आत्मिकी छु भनेर देखाउनको निम्ति गरिने क्रियाकलाप होइन। कतिजनाले चाहिँ यो उपबास चाहिँ एउटा व्यक्तिको आत्मिकता जाँच्ने मापदण्ड बनाउनु भएको छ। एउटा व्यक्ति उपबास बस्दैमा ऊ चाहिँ धेरै आत्मिकी छ भनेर हामीले कहिले पनि त्यसरी जाँच्न मिल्दैन मेरो प्रियहरू। परमेश्वरले कहिले पनि उपबास चाहिँ एउटा व्यक्तिको आत्मिकता जाँच्ने मापदण्ड बनाउनु भएन। यसुले पनि बरु यसो भन्नुभएको छ, तिमीहरूले चाहिँ गुप्तमा चाहिँ उपबास बस्नु भन्नुभएको छ। मत्तीको पुस्तक 6 अध्यायको 16 अनि 18मा यसो लेखिएको छ, जब तिमीहरू उपबास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपबास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। यहाँ स्पष्ट येशूले भन्नुभएको छ कि उपबास चाहिँ देखाउने कुरै होइन, मानिसलाई देखाउनको निम्ति गर्ने कार्य नै होइन भनिकन येशूले भन्नुभएको छ। येशूले भन्नुभयो ढोङ्गीहरू जस्ता नहो भनिकन। मेरो प्रियहरू, ढोङ्गीको अर्थ के हो त? ढोङ्गीको अर्थ यो हुन्छ कि एउटा असल कामलाई पनि गलत हृदयले गर्ने व्यक्तिलाई चाहिँ ढोङ्गी भनिन्छ। काम असल छ उसले गरेको, तर हृदय भने उसको चाहिँ इन्टेन्सन भने उसको मोटिभ भने गलत छ, त्यो व्यक्तिलाई चाहिँ ढोङ्गी भनिन्छ। उपबास चाहिँ देखाउनको निम्ति गरेकै होइन। अनि 18 पदमा येशूले यसरी भन्नुहुन्छ, र तिम्रो उपबास मानिसहरूले होइन, तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। परमेश्वरले उपबास बसेको मात्रै हेर्नुहुन्न, तर उपबास किन बसेको छ, एउटा व्यक्तिले किन भोको प्यासो बसेको छ, त्यसको पछाडि उहाँले कारणलाई अनि हृदयलाई पनि अनि इन्टेन्सनलाई उहाँले जाँच गर्नुहुन्छ, त्यो मोटिभलाई उहाँले जाँच गर्नुहुन्छ। त्यसो भए साँचो उपबासको अर्थ के हो त? बाइबलले के भन्दछ त? उपबास के हो त? उपबास भनेको आत्मिक क्रियाकलाप हो, जुन चाहिँ आत्मिक उद्देश्यको निम्ति खाना प्राप्त मात्रामा भए तापनि आफ्नो स्वेच्छाले खानादेखि वञ्चित रहनु हो। हो मेरो प्रियहरू, उपबास चाहिँ आत्मिक क्रियाकलाप हो, यो चाहिँ शारीरिक क्रियाकलाप होइन। र यसको पछाडि रिजन चाहिँ, कारण चाहिँ जहिले पनि आत्मिक उन्नति हुन्छ। शारीरिकमा घटाउनको निम्ति, शरीर मेन्टेन गर्नको निम्ति होइन है। त्यो त संसारको मानिसहरूले पनि गर्छन् डाइटिङ, तर फास्टिङ चाहिँ हामी किन गर्छौँ भन्दाखेरि त्यहाँ आत्मिकी कुराहरू लुकेको हुन्छ। भजन सङ्ग्रहको पुस्तकमा 35:13 दाउदले यसरी भन्दछन्, मैले उपबास बसे र आफूलाई नम्र बनाएँ। बाइबलीय उपवासले चाहिँ जहिले पनि नम्रतालाई फोकस गर्दछ, प्रार्थनालाई फोकस गर्दछ, परमेश्वरसँगको सम्बन्धलाई फोकस गर्दछ, पश्चातापलाई फोकस गर्दछ र यस्ता थुप्रै आत्मिक क्रियाकलापहरूलाई फोकस गर्दछ। उपबास बस्दै गर्दा हामीले शरीरलाई खाना खुवाउँदैनौँ, तर हामीले आत्मालाई भने खाना खुवाउँदै गरेका हुन्छौँ। उपबासको साँचो अर्थ चाहिँ खानादेखि टाढा हुनु, तर परमेश्वरदेखि चाहिँ नजिक हुनु हो। उपबासको साँचो अर्थ चाहिँ आफ्नो शरीरको इच्छालाई घटाउनु अनि आत्माको इच्छालाई चाहिँ बढाउनु हो। उपबासको साँचो अर्थ चाहिँ आफ्नो शरीरको इच्छालाई मार्नु अनि परमेश्वरको इच्छालाई माग्नु अनि खोजी गर्नु चाहिँ हो। म आशा गर्दछु तपाईँहरूले उपबासको विषयमा केही न केही कुराहरू चाहिँ पक्कै सिक्नु भएको छ। जय मसीह।